भाइ, अब हाम्रो घर आएपछि सल्लाह अस्ति पनि मैले तिमीलाई अलिअलि भनेकै थिएँ। हाम्रो घर बैंकले लिलाम गर्दैछ, हामी गाउँ जाँदैछौँ। अब तिमी त सहरमा बसेका मान्छे, गाउँमा खेतीपाती गर्न आउँछ आउँदैन, गाउँमा धेरै दुःख गर्नुपर्छ। अब तिमीलाई यहाँ छोडेर, अस्मितालाई छोडेर बा आमा म मात्रै जान सक्दैन। त्यो हुँदाखेरि हामी सबैजना सँगै जानुपर्छ। अस्मिता, तिमी पनि सहरमा जन्मेको, सहरमा हुर्केको मान्छे, अहिलेसम्म घाँस दाउरा गरेका छैनौ। गाउँमा गएर घाँस दाउरा, कुटो कोदालो, वस्तु भाउ चराउने, घाँस काट्ने सक्छौ त?
म जसरी पनि सक्छु बुढा, दुई चार दिन जे काम पनि नजान्दा गाह्रो हुन्छ। हजुरहरूले गरेको देखेपछि सबै आइहाल्छ नि।
ल दाइ भयो, अब यो कुरा नगर्नु। मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, यो घरलाई उकास्न मैले सहयोग गर्न सक्छु भने म गर्छु भनेकै हो दाइ। अस्मितालाई यहीँ छोडिदिनुहोस्।
भाइ, त्यस्तो कुरा नगर। अस्मिता मेरो प्राण हो। मैले तिमीलाई अस्ति पनि भनेको छु, अस्मितालाई तिमीसँग राख्ने कुरा नगर भनेर। यदि अस्मिता मबाट टाढा हुन्थिन् भने मैले जान दिन्थेँ। अस्मितालाई बिहे गरेर तिमीलाई मेरो घरमा ल्याउन भन्दिनँ थिएँ नि। तिमीलाई यो कुरा थाहा छ नि। अस्मितालाई यहाँ बस्ने कुरा नगर। हो, तिमी एकदमै सहयोगी छौ। तिमीले भन्न सक्छौ कि दाइ म हजुरसँगै गाउँमा गएर हजुरसँगै बसेर हजुरलाई सहयोग गर्न सक्छु भन्न सक्छौ।
त्यो कुरा त मैले भनेकै छु त दाइ। मैले भन्न खोजेको कुरा के छ भने अस्मिता अहिलेदेखि काठमाडौँ, पहिल्यैदेखि काठमाडौँ बसिरहेको मान्छे अब गाउँमा गएर केही काम गर्न सक्दिनँ यसले।
कस्तो सक्दिनँ भनेको? किन सक्दिनँ? तिमी, म, उहाँ सबैजना मिलेर गाउँमा बसेर काम गर्नुपर्छ। बुबा आमा घरमा बस्नुहुन्छ, म खानासाना पकाउने, भाँडा माझ्ने, लुगा धुने गर्छु। दाजुभाइ मिलेर खेतीपाती काम गर्नुपर्छ। म त यहाँ बस्दिनँ तिमीसँग।
हेर भाइ, तिमी त आएको थोरै समय भएको छ यो घरमा। म त 11 वर्षदेखि अस्मितासँगै छु। यदि हाम्रो साथ पाइन् भनेदेखि, हामीले राम्रो व्यवहार गऱ्यौँ भनेदेखि उसले जस्तो पनि काम गर्न सक्छिन्। त्यो हुँदाखेरि हामी सबैजना गाउँ जानुपर्छ, मिलेर काम गर्नुपर्छ। तिमीले पनि यहीँ बस्ने जिद्दी नगर।
मैले त्यस्तो भनेको त कहाँ छ र दाइ। मैले भन्नु चाहिँ मेरो कामको सिलसिलामा यतै बस्दा फेरि अब एक दुई दिन, एक हप्तामा 2 दिन 3 दिन उहाँ गाउँमा जाँदा त भइहाल्छ नि। मैले भनेको आज भोलि तत्कालको लागि यहीँ बस न, उसले गाउँमा नि अलि तत्कालै काम गर्न जानेको छैन, काम सिक्दैछ।
तिमीलाई गाउँ जान मन छ कि छैन त्यति मात्रै भन।
मैले छैन त भनेकै छैन नि।
अनि किन तिमीसँग यहाँ बस्ने? म आकाश विकास दुइटैलाई छोड्न सक्दिनँ। जहाँ बस्छौँ हामी तिनजना सँगै बस्छौँ। अस्मिता यहाँ बस्यो भनेर धेरै जिद्दी नगर।
ठिकै छ, तिम्रो कुरालाई मैले कहिले नाइ भनेको छु र, तै पनि बस्छौ भने यहीँ बस भन्नु खोजेँ।
भाइ, हामी धेरै दिन यहाँ बस्दैनौँ। तिमीलाई थाहा छ नि, 35 दिनभित्रमा बैङ्कले हाम्रो घर लिलाम गर्दैछ। त्योभन्दा अगाडि हामीले यो घर छोडिसक्नुपर्छ। त्यो हुँदाखेरि अहिले यहाँ बस्ने कुरा नगरौँ, हामी जति सक्दो छिटो जाने कुरा गरौँ। अरू सल्लाह गाउँमै गएर गरौँला।
ठिकै छ अस्मिता, अब आफ्नो सरसामान सबै पोको पन्तुरो प्याक गर। अब मेरो त खासै के नै छ यहाँ, मेरो आफ्नै घरमा छ। तिम्रो सामान के के छ उ गर, सँगै जाउँ।
लु, रात पनि धेरै छिपिसक्यो, बिहान चाँडै उठेर मलाई कति धन्दा गर्नुपर्छ। सुत अब, सुत,
तिमी पनि सुत।
सुत्नु न उता भित्तामा। लु सुत्नु न,
सुत न, तिमी सुत न,
निन्द्रा लागेको छैन?
तिमी सुत न, म बिस्तारै सुत्छु भने त।
कस्तो बिस्तारो, रात त धेरै छिपिसक्यो त।
अस्मिता, तिमीलाई थाहा छैन मेरो कति काम छ भन त।
आमालाई सम्झाउनु परेछ, बुवालाई सम्झाउनु परेछ, तिमीलाई गाउँ जाने कुरा मिलाउनु परेछ, भाइ विकासलाई सम्झाउनु परेछ। त्यति सजिलो छैन नि। तिमी आराम गर, मलाई एकदमै मनमा कुरा खेलिरहेछन्। म एकछिनमा सुत्छु भनेर तिमी सुत न। हेर त भाइ निदाइसक्यो, सुत।
सबै टेन्सन हजुरलाई मात्र हुँदो रहेछ है, म त खुसी छु नि एकदम। टेन्सन लिएर चाहिँ के हुन्छ, हामी सबैजना गाउँ जाने खुसी भइसक्यौँ त। सुत्नु है, मलाई त निद्रा लागिसक्यो। अलि पर जाऊ, सुत्नु है, सुत्नु।
सुखा भल दैवले नि गर्यो छलनी।
हेर टेन्सन यत्तिकै सिधै निदाउनु भएछ बुढो। कति बज्यो? 6 बज्न लागिसकेछ। म एकछिन सासु आमालाई।
बाबु भित्र आइज न।
आमा उठ्नु भएको छैन कि भनेको थिएँ, उठिसक्नु भएछ।
उठिसक्ने छोरा, के को निन्द्रा लाग्थ्यो र? किन तर्सेको?
ए यति चाँडै क्या हो छोरो त चाँडै उठेछ त। तँलाई निद्रा लागेन क्या? आज सुतिनस् क्या? कति चाँडै उठे?
निन्द्रा पनि कसरी लागोस् बुवा, यत्रो घर बैंकले लिलामी गर्ने भयो, घर झगडा त्यस्तै छ। अस्मितालाई र विकासलाई रातभरि सम्झाएँ, उनीहरूले पनि मेरो कुरा हुन्छ ल भने। त्यही भएर बिहानै बुवा आमालाई पनि हाम्रो सल्लाह सबै भइसक्यो, हामी सब एक भइसक्यौँ। हामी अब जे गरे पनि सँगै गर्छौँ, सँगै हुन्छौँ, जहाँ गयो भने हामी सबैको साथ एउटै हुन्छ भनेर आमालाई बुवालाई बिहानै सुनाउन आएको। निन्द्रा पो डिस्टर्ब गरेँ कि? हेर्नु आमा, हामी सबै गाउँ जाने भयौँ, अब हाम्रो सल्लाह भइसक्यो। मैले जे जे भनेको थिएँ, आमाहरूसँग जे जे सल्लाह भएको थियो, सबै कुरा उनीहरूले मान्ने भए। अब हामी जानुपर्छ आमा।
बाबु कस्तो सल्लाह गरिस् तैँले? तेरो मात्रै चित्त बुझ्ने सल्लाह गरिस् कि मेरो र बुबाको पनि चित्त बुझ्ने सल्लाह गरिस्? तैँले आफू खुसी सल्लाह गरेर हुँदैन छोरा। र अर्को कुरा कान खोलेर सुन, तँलाई मैले बारम्बार एउटै कुरा गर्न नपरोस्। अस्मितालाई र त्यो विकासेलाई कुनै हालतमा पनि मेरो गाउँमा लान्न। म यहाँ पनि इज्जतदार भएर इज्जतमा बसेकी चेली हो र गाउँमा पनि मेरो धेरै ठुलो इज्जत छ। मलाई गाउँमा धेरै मान्छेले मान्छन्। पहिला गएको बुहारी लिएर म जान सक्दिनँ। तेरो मनले र तेरो आत्माले भन्यो होला बिहे गरेर ल्याएको, तर मेरो मनले भने मेरो बुहारी पहिला गएको हो। अर्को केटासँग बसेपछि त्यो हाम्रो न त गोत्रमा छ न त नाम थरमै छ। त्यस्तो मान्छे लिएर म जान सक्दिनँ छोरा। साइनाले तँ छोरो भए पनि तँलाई म दशमलव जोड्छु छोरा। तँ यो काम नगर छोरा। बाउको र मेरो ठुलो इज्जत छ छोरा गाउँमा। यदि अस्मितालाई लान पर्छ भनेदेखि मेरो सास होइन, तैँले लास लान्छस् गाउँमा। यदि मेरो कुरामा तैँले घमण्ड गर्छस् भने तैँले जस्तो घमण्ड गर्न मैले र बाउले पनि जानेको छ नि। फेरि मैले त्यो विकासलाई के भनेर लाने गाउँमा? ज्वाइँ भनेर लैजाउँ कि मैले हली पालेको थियो हली लिएर आएको भन्न जाउँ म गाउँमा? के भन्न चाहन्छु मलाई यसको उत्तर दिए। होइन भने तैँले यही घरमा मेरो लास देख्ने छस्। म गाउँ जानुभन्दा पहिला मेरो एक मुठी परान फालिदिन्छु। मैले भनेको थिइनँ।
आमा,
तपाईँ के भन्नुहुन्छ? किन टल्ला परेर मुखमा हेर्नुहुन्छ?
होइन लानु मिल्दैन त्यो। त्यो तिमीले भने एकदम सही भनेको छौ। हेर बाबु मिल्दैन लानु त्यो। आमाले ठिक भने।
आमा, बिचरा त्यो अस्मिता, त्यसलाई एक्लै यहाँ छोडेर कहाँ जाने भन्नु त? हो, हजुरले भनेको कुरा ठिकै हो जस्तो लाग्छ। अर्को मनले त अह अस्मिता छोडेर नजा। अहिले हजुरले भनेको कुरा ठिकै हो।
आमा चिया लिएर आएँ मैले, बुवा चिया लिनुहोस्, चिया लिनुहोस् न आमा। मैले त हजुर उता हुनुहुन्छ होला भनेर चिया नलिकन आएँ, चिया ल्याइदिन्छु ल म।
होइन अस्मिता, म चिया खाँदिनँ, बस एकछिन।
खाऊ चिया खाऊ, खाऊ खाऊ चिया खाऊ।
आमा हिजो बेलुका नि खाना खानु भएन, अहिले पनि रोइरहनु भएको छ, धेरै सन्चो भएन हो तपाईँलाई?
होइन, थोरै सन्चो नभएको। मैले खाना खाइ खाइनँ, चिया खान्छु कि खान्न भने तँलाई आउँछ र याद? तँलाई यति मेरो माया लाग्थ्यो भनेदेखि आज मैले यो दिन भोग्नु पर्ने थिएन। मलाई कुनै कुरा नसोध र मेरो याद ख्याल पनि नराख, मलाई छुँदा पनि नछो। त गइहाल, तेरो लोग्ने विकासले खायो कि खाना के गर्दैछ उसको राम्रोसँग ख्याल गर। हाम्रो परिवारको मेरो तिनजनाको याद गर्नु पर्दैन, गइहाल त उता।
आमा यस्तो नभन्नुहोस् न।
हजुरको आज मात्रै होइन, पहिल्यैदेखि मैले ख्याल गर्दै आएको छु र अहिले पनि गर्छु। त्यस्तो नभन्नु न।
हो, ख्याल गर्थिस्। जुन दिन तेरो एउटा सिन्धमा सिन्दुर थियो त्यो दिनसम्म मेरो छोरी थिइस्, बुहारी होइन, छोरी मानेको थिएँ। छोरी मलाई रहर लागेको कुरो पनि तँलाई दिएको थिएँ। जुन दिन तेरो यो नौटङ्की दुईतिर सिन्दुर देख्न पर्यो त्यो दिनदेखि तँ कोही होइन, यो घरको नोकर पनि भन्न नसुहाउने आइमे होस् तँ, घिन लाग्दी आइमे। कहीँ देखेको छस् एउटा आइमेले दुईटा लोग्ने बिहे गरेर एउटै घरमा राखेर माझमा एउटा नारी भित्ता र छेउमा लोग्ने मान्छे सुताएर बसेको कहीँ देखेको छस्? तँ जस्तो नकचरीले काहीँ नलागेको जात्रा खै के जाति भने जस्तो गरेपछि तँलाई देख्यो भने मलाई घिन लागेर आउँछ। आजसम्म त छोराको मुख हेरेर तँलाई यो घरमा बस्न दिएको थियो, अब यो घरमा मै बस्न नपाएपछि तँ जस्तीसँग मलाई कुन नाता छ यहाँ? गइहाल उता, गइहाल गइहाल।
आमा, हजुरलाई यति दुईटा सिन्दुर लगाएको मन परेको छैन भने भोलिदेखि एउटा मात्रै सिन्दुर लाउँछु। तर यस्तो गाली नगर्नुहोस् न आमा, नगर्नु गल्ती मैले गरिसकेँ। कुनै रहरले मैले दुईटा बिहा गरेको होइन, मेरो पनि बाध्यता थियो र हजुरको छोरासँग सल्लाह गरेरै बिहा गरेको, मेरो खुसीले मात्रै होइन आमा।
ए तँलाई बाध्यता तेरो बाउले लगायो कि आमाले? कसले लगायो? तैँलाई बाध्यता परेछ, तँलाई बच्चा पाउन रहर लागेछ भन त। अहिले कति कति उपाय आएको छ। एक वचन मलाई सोधिस्, एक वचन बाउलाई सोधिस्, ससुरा बाउसँग त बोल्न सकिनस्, तँलाई लाज लाग्यो, डर लाग्यो। मलाई त भन्न सक्थेँ नि, मलाई पनि त नाति नातिनाको रहर थियो होला। सारा गाउँभरिको मान्छेले नाति नातिना बोकेर हिँड्दाखेरि के मेरो इच्छामा आगो लागिसकेको थियो? मलाई रहर लाग्थेन? यसै ऋण लागेको थियो, उसै ऋण लागेको थियो। म जे भन त्यही गर्न सक्थेँ नाति नातिनाको लागि। हेर्दै जा,
आमा अब नरिसाउनु न, हामी सबैजना मिलेर गाउँ जानुपर्छ, गाउँमा गएर नयाँ सृष्टि गरेर खानुपर्छ। आमा त्यस्तो कुरा नगर्नु न।
म रिसाएको छैन, तँदेखि धेरै खुसी छु। तर तँ विकासको घरमा जा अनि मात्रै खुसी हुन्छु। तँ मेरो पछि लगाएर मेरो घरमा गइस्, गाउँमा गइस् भने राम्रो हुने छैन। तेरो र मेरो दुईजनामा एकजनाको लास पर्छ, अरू मलाई थाहा छैन।
आमा हजुरलाई लासको त्यस्तो रहर लागेको छ भने मलाई मारिदिनुहोस् र हजुरहरू गाउँ जानुहोस्।
तँ जस्तो नकचरीलाई मारेर म अपराधी हुनु छैन र म यो बुढेसकालमा जेलमा गएर बस्नु छैन। बरु तँसँग सङ्गतै नगरेर तँलाई चटक्कै छोडिदिएपछि त भयो नि, होइन? बाध्यता भएपछि दुइटै सिन्दुर लाउनलाई बाध्यता पट्टि जा।
हजुर त्यस्तै चाहनुहुन्छ भने म गएर मरिदिन्छु, बस्नु नि छैन यहाँ।
मरे मर न, त मरे सराए त हो नि। हाम्रो गोत्रबाट गइसकेको मान्छे मरे पनि बाउलाई नि जे गर्ने हामीलाई के मतलब?
बुढी त्यसरी नभने आउँथ्यो, बुढी गएर मरिदिनु भने के हेर्नु त्यो बुहारी?
मऱ्यो भने क्रिया गर्छ गठेराले, हामीलाई के हुने हो र? हाम्रो गोत्रबाट गइसकेको मान्छे छाक्न जुठो, न मलाई पनि जानु पर्यो न कपाल खौरेर क्रिया गर्नु पर्यो।
हामीलाई लगेर बुढेसकालमा करा हाल्यो भने अनि खान्छ होला।
हाल्छन् खोरमा, कसले हाल्छ?
सासूले खेदेर भन्छ यस्तो गऱ्यो भनेर हल्ला चल्दैन। कस्तो बुढी रहेछ,
कसैले खोरमा हाल्दैनन् के बुढो?
तर यस्तो उमेर हालिदियो भने त सकिएन हाम्रो जिन्दगी।
आज मैले राम्रो काम गर्दा गर्दै नराम्रो हुन पुग्यो। छोराछोरी पढाउन, छोराको बिहे गर्न झिकेको ऋणले घरै माया मारेर छाडेर हिँड्नु पर्यो। टोल समाजमा कसरी मैले मुख देखाएर यो लुगाको झोली तुम्मा बोकेर हिँड्ने होला? मैले ठुलो गल्ती गरेको छु। बुढालाई सल्लाह गर्नु पाएको भए यतिसम्म त हुने थिएन कि। घर वरिपरि गमाला छ, यति ठुलो घर छ, कसरी छोडेर जाने होला म? हे भगवान्, मलाई मुटु दह्रो हुने उपाय सिकाइदेऊ न। यति सत्य देवी देउता छौ भनेदेखि मलाई एकदम आँट देऊ न यो घर छाडेर जानलाई। भोलि आएर मेरो छोरीले मलाई के भन्ली र मेरो छोराले पनि के सोच्ला? आज पो मेरो आँसु हेर्न नसकेर पिर नगर आमा भनेको छ। भोलि त गाउँमा गएर त्यही कुटो कोदालो हलो गर्दा त त्यसको मन कति दुख्ला, कति दुख्ला के।
आकाश, तेरी आमा त किचनमा यताउति कहाँ हेरे कहीँ पनि छैन, कहाँ गयो होला बाबु?
हो र, घरमा हुनुहुन्न?
हो नि त, छैन।
कहाँ जानुभयो?
यति बेलासम्म किन यहाँ टोलाएर बस्नु भएको? हिँड्नु
होइन बाबु, त्यत्तिकै बसेँ, के भएको छैन
के भएको? किन तिमी यतिखेर कहीँ पनि देखेन? हामी कति खोज्दैन।
अनि त्यतिकै बाहिर निस्केको।
हिँड्नु, खाना खाने बेला भयो, भित्र जाउँ।
जाउँ खाना खानु।
ल ल ल हुन्छ,
खोइ आमा त देखिँदैन नि, कता गएछ बाबु?
ए आमा नि आउनुभएको रहेछ, कता जानुभयो त?
त्यही त, खोइ बोलाले बाबु।
म बोलाएर आउँछु है। कता जानुभयो त? आमा हजुर त खाना खाउँ भनेको यहाँ आएर बस्नुभएछ त। अब खाना पस्केर ठिक गरेको छ, जाउँ न हिँड्नु, खाना खान जाउँ त।
खाँदै गर न तिमीहरू, म खाइहाल्छु नि, तिमी खाऊ नि जाऊ।
आमा म एक्लै खाने भए अहिले खाइहाल्थेँ नि,
बुवाले खानुभयो त?
बुवा पनि बस्नु भएको छ, सबैजना सँगै खाउँ न भनेर आमालाई कुरेको। आमा कति बेला यता आउनुहुन्छ, जाउँ न हिँड्नु जाउँ।
तिमीले आज कप फुटाउनु भयो है?
होइन त्यस्तो होइन,
यता बस, यता। ऊ छोरो उता बस, तिमी आऊ।
बुवा यता बस्नु न।
कहाँ बुढी त्यहाँ उता छोरो भाइ हो, बुढो भएर बस्नुहुन्छ।
अस्मिता खाना पस्क न, बुवा आमा आइसक्नुभयो। भाइ विकास आऊ न, बस न।
पस्किँदैछ बुढो। बुबा खाना, आमा खाना लिनुहोस्। कस्तो अप्ठ्यारो गरी बस्नु भएको?
अलि सरी पानी ल्याउनु त,
बुवा
पानी छैन
पानी त्यहीँ छ पाउँ खाना।
आमै? के भयो, खाना खानु न, मिठो छ त। त्यतिकै रिसाएर जानुहुन्छ।
बुढा खाना मिठो भएन छ कि क्या हो? आमाले त छोडिदिएर हिँड्नु भयो त।
बुहारी मिठो छ, अब भनौँ भने खाइ नसक्नुहुन्छ, न तरकारी छ, अनि आमाले के खानु त? त्यही भएर गयो नि।
बुवा किन थालमै हात धुनु भएको? खाना त मिठै छ त,
रुद्धी मान्छे त खाए भइहाल्यो नि त। म होइन, मलाई त मन परेन, हिँडेँ म।
म त खाइहाल्छु नि।
अस्मिता, तिमी नि खाना खाऊ। जसले सुके जेसी गरोस् जेसी भनोस्, मतलब छैन, खाना खाऊ। यो भाँडाकुँडा पनि फालिदेऊ त्यहाँ।
आमा, हजुरलाई के भएको छ? खाना पनि खानु भएन, अनुहार पनि अँध्यारो छ, सन्चो छैन हो?
होइन बाबु, मलाई केही पनि भएको छैन। जा त उता, मलाई एकछिन आनन्दले बस्न दे न। जा, कोही पनि नगरा मेरो वरिपरि।
बुढी, के भएछ आजकल तिमीलाई? खाना पनि खाएको छैनौ, अँध्यारो मुख लगाइरहेछौ। के भएको भए मलाई भन न, म केही गर्न सक्छु कि बुढी?
यस्तो स्वर्ग जस्तो घर मेरो कारणले गर्दा आज नर्क जस्तो भएको छ। होइन होइन, मैले गर्दा भन्दा नि अस्मिताले गर्दा भएको हो। अस्मिताले गर्दा त म यो घरमा आएको। पहिल्यैदेखि यो घर नर्क भइसकेको रहेछ, मलाई पो के थाहा।
ए भगवान, यो घरमा के हुँदैछ? मेरो जन्म दिने आमाले भन्दा पनि बढी माया गर्नुहुन्थ्यो सासु आमाले। आज हेर्दा हेर्दै मैले पकाएको खाना पनि नखाइकन छोडेर हिँड्नुभयो। कति अभागी रहेछु, सायद मेरै कारणले होला। मैले दोस्रो बिहे गरेर धेरै ठुलो गल्ती गरे जस्तो लाग्यो। सबैजना घरि यता घरि उता मुन्टो फर्काएर रिसाएर हिँड्छन्। म त बाँच्नुको कुनै अर्थै छैन। अब कसको चाहिँ मुख हेरेर बाँच्नु म? साह्रै अभागी रहेछु म त। यो सासूलाई मैले पहिलाको जस्तै माया गर्ने कसरी बनाउन सक्छु होला? ए भगवान, अरू मलाई केही चाहिँदैन। मेरी सासू मेरी आमाभन्दा बढी हुनुहुन्थ्यो, पहिलाकै ठाउँमा ल्याइदिनुहोस्।
अस्मिता,
हजुर।
किन टोलाएको? के भयो?
छैन टोलाएको।
उता गयो आमा टोलाउनु भएको छ, यता आयो तिमी टोलाइरहेछौ। खै यो घरका मान्छे देख्दा नि म त छक्कै परिसकेँ। कसलाई सम्झाउनु कसलाई नसम्झाउनु, केही भएको छैन भन्छु, अनुहार हेर्छु यस्तो छ।
बुढो, आमालाई खास के भएको रहेछ? खाना पनि खानु भएन, त्यही भएर चिन्ता लाग्यो। बिमारी हुनुभएको हो त आमा?
खै मैले सोधेँ, बिरामी त छु भन्नु भएन, अथवा केही घर आएपछि तनाव भयो होला,
जति जे तनाव भयो नि थोरै मुख जुठो त लाउनु पर्थ्यो नि।
लाउनु पर्थ्यो होला। आमाको मनमा पनि धेरै कुरा होलान्, पिर होला, त्यही भएर खानु भएन। ठिकै छ, पछि खानुहुन्छ। तिमी धेरै टेन्सन नगर, तिमी पनि आराम गर। अब यसरी टोलाएर रिसाएर धेरै टेन्सन लिएर राम्रो हुँदैन नि।
टोलाएको त होइन, आमाले खाना नखाएर मात्र तनाव भएको हो मलाई, अरू त केही भएको छैन। बुढो, हजुरले पनि धेरै टेन्सन नलिनु न।
आमा, यहाँ हेर्नु त, मैले कस्तो राम्रो चित्र बनाएको छु।
के बनाइस्?
यो मान्छेहरू सानो सानो।
कति राम्रो बनाइछस् त, आफैले बनाएको?
अँ। आमा, बाबा र मम्मी पुगेर फोनै गर्नु भएन त।
खै बाबु, गर्नुपर्ने किन गरेनन् त?
आमा, बाबालाई एकपटक फोन गर्नु न, मलाई कस्तो बोल्न मन लागिरहेछ।
बाबु, बाबा मम्मीले फोन गर्छन् होला, बिजी भएर नगरेका होलान्। यदि भरेसम्म गरेनन् भने हामी गर्नुपर्छ है।
होइन, हजुरआमा नातिको के गफ भइरहेछ? नाति त पढिरहेको रहेछौ, राम्रोसँग पढ्यो होला नि होइन?
केही होइन बहिनी, छोरा पुगेर फोन गरेन, यहाँ नातिलाई अत्यास लागिसक्यो।
हो नि, छोरालाई त याद भएन, अस्मिताले त सम्झिनु पर्थ्यो नि। हुन त आफ्नै आमा भए पो सम्झिनु, मुखले मात्रै ठिक पार्दै रहेछ।
खै यहाँबाट गएदेखि त एकल फोन पनि गर्दिरहन्छ त्यो अस्मिते।
होइन, के गफ चल्दैछ? कसले फोन गरेन भनेको?
कसले हुनु नि, त्यही विकासेका लोग्ने सानीले। अस्ति दुल्हन फर्काउन नै आएका थिए।
के रे दुल्हन फर्काउन आएका थिए रे? अब यो घरमा मियो बिनाको दाइँ चल्न थाल्यो। एउटा उखान छ नि, बाघको छालामा स्यालको रजाई। म नभएको बेलामा मेरै सम्पत्तिमा अब तेरो मनमानी चल्न थाल्यो होइन?
यो त कहाँ गइसक्यो त, यहाँ गफ छुटेर पो त बसिरहेको रहेछ त। दाइ, भाउजूलाई मात्रै धेरै नगराउनु न, तपाईँ पनि घरमा बस्नु पऱ्यो नि। हिँड बुढी घर जाउँ।
ए अनिता पनि आइछिन्। ल ल, हामी त अब हिँड्न लागेको।
ए बिमला दिदीलाई भेट्न भनेर आएको, दाई पनि आइसक्नु भएको छ। नमस्कार दाई।
नमस्कार।
बिमला दिदी, तपाईँलाई एउटा कुरा भन्न भनेर आएको, तपाईँ सुन्न सक्नुहुन्छ भने भन्नु पर्यो, नत्र त के भन्नु।
के कुरा हो अनिता, भन न, मलाई त धेरै हताश लागिसक्यो।
भनिसक्नु छ र दिदी? अस्ति हजुरले अस्मितालाई पठाउनु भएको कोसेली त्यो चुडेली जति सासूले छरपष्ट पारेर सब फालिदिनी। यति भनी यति भनी भन्नु नभन्नु भनी म त सुन्नै सकिनँ दिदी। काहीँ नभए चुडेली रहेछ त्यो अस्मिताकी सासू त।
अनिता, तिमी यो धेरै कुरा लाउने बानी नगर है। यो कुरा लाउने बानीले गर्दा पछि तिमीले नराम्रोसँग दुःख पाउली नि।
दाई यति मात्र कहाँ हो र, त्यो अस्मिताको घर त बैंकले लिलामी गर्न लागेछ। बाहिरबाट हेर्दा मात्र खानदानी धनीमणी जस्ता रहेछन्, भित्रभित्र त धमिराले चिरिप्पै पारिसकेछ।
अनिता, तिमी यस्ता कुरा नगर भनेको सुन्यौ? यस्ता थाङ्ने कुरा गरेर मेरो अगाडि नबस। खुर्क यहाँबाट गइहाल, खुर्क जाऊ, जाऊ भनेको सुन्न।